यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
जय कुल देवता टिभीमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन यतातर्फ सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि बाह्रमष्ट कुल र भगवती कालीसँग यही कामना गर्छु, सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दछु। श्रद्धालु भक्तजन पक्कै पनि आराम सकुशल हुनुहुन्छ, म पूर्ण आशावादी छु। जय कुल देवता टेलिभिजनमा आज विशेष महत्त्वपूर्ण कुराकानी लिएर तपाईँ आएको छु। यो 13 गल्ती गरेमा घरमा दुःख कष्ट पीडा सधैँ भइरहन्छ। 13 गल्ती भुलेर पनि नगर्नुहोला। हामीले सानसानो गल्ती गर्दा पनि घरमा ठुलो क्षति भइरहेको हुन्छ। कार्यमा बाधा, असफल, सोचेर आँटेको चिताएको कुरा नपुग्नु, बोलेको कुरा सिद्ध नरहनु, गरेको काममा सफलता प्राप्त नहुनु, हर काममा बिचमा अवरोध र बाधा हुन्छ। सानो गल्तीले पनि ठुलो क्षति भइरहेको हुन्छ र यी 13वटा गल्ती भुलेर पनि नगर्नुहोला। हिजोका दिनमा जे गर्नुभयो भयो सकियो। अन्जानमा गरेको गल्तीको दोष लाग्दैन, जानी जानी गरेको गल्तीको दोष लाग्दछ। अर्थ हिजो गर्नुभयो थाहा थिएन भने सकियो, भोलिका दिनमा यो भिडियो सुनेपछि नगर्नुहोला। भिडियो महत्त्वपूर्ण छ, स्किप नगरिकन नकटाइकन धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पूर्ण ज्ञान र हामीलाई ठुलो फल प्राप्त हुनेछ। विषयवस्तुमा सिधै लागि श्रद्धालु भक्तजनहरूमा पानीका भाँडाहरू रित्तो हुनु र गाडीहरू रित्तो हुनु अनि सबै भाँडाहरू रित्तो हुनु यो घरमा अलि नराम्रो हो, जसले गर्दा दरिद्र निम्त्याउँछ, कार्यमा विफल हुन्छ, सोचेर आँटेको चिताएको कुरा कहिले पनि पुग्दैन। हामीले खुट्टामाथि खुट्टा राखेर बस्नु हुँदैन। जब हामीले चाहिँ उभिएका छौँ खुट्टोमाथि खुट्टो खप्ट्याउने र उभिएर चाहिँ बस्ने काम ठुलो मान्छे अथवा गुरुदेव, आफूभन्दा मान्ने बुबा, ठुलो बुबा, अग्रजको अगाडि पनि खुट्टोमाथि खुट्टो लगाएर अगाडि बस्नु हुँदैन। र जो मान्छे बसिरहेको हुनुहुन्छ आफूभन्दा मान्ने मान्छे, उहाँको अगाडिबाट सिधै हिँड्नु हुँदैन। खाना खाएको ठाउँबाट पनि नसोधिकन अनुमति नलिकन बिचबाट हिँड्नु हुँदैन, यो बुझिबक्सला। र मङ्गलबार दारी काट्नु हुँदैन। मङ्गलबारको दिन नङ र दारी काट्नाले कार्यमा हानि, नोक्सान, बाधा र अवरोध सुरु हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्दैन। कुचो ठाडो पारेर घरमा कहिले पनि नराख्नुहोला। कुचो ठाडो पारेर घरमा राख्नाले कार्यमा असफल हुन्छ, अशान्ति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन। सन्ध्याकालको बेलामा अनुकूल मिलेसम्म भ्याएसम्म भैतप्पी पऱ्यो भने त छुट्टै कुरा हो, छोपछाप पारेर राख्नुहोला, नत्र भने साँझमा जुठा भाँडा घरमा कहिले पनि नराख्नुहोला। यसले पनि दरिद्र निम्त्याउँछ, कार्यमा विफल, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन। श्रद्धालु भक्तजन, उत्तर दिशामा सिरानी राखेर नसुत्नुहोला, हानि नोक्सान बाधा हुन्छ र उत्तर दिशामा भुलेर पनि सिरानी राखेर सुत्नु हुँदैन। साँझमा दियो नुन सापटी कसैलाई पनि नदिनुहोला। जब साँझ पर्यो, साँझ परेपछि दियो र नुन सापटी दिने काम नगर्नु, यसले पनि दरिद्र निम्त्याउँछ, घरको सह जान्छ, लक्ष्मीको वास हुँदैन। खाना खाँदाखेरि दक्षिण दिशातिर फर्केर कहिले पनि नखानुहोला। जब हामी खाना खान्छौँ दक्षिण दिशातिर फर्केर कहिले पनि खाना नखानुहोला, यसले पनि घरमा दरिद्र निम्त्याउँछ, कार्यमा असफल, सोचेर आँटेको चिताएको कुरा पुग्दैन। भात खाँदाखेरि हात टोक्ने काम कहिले पनि नगर्नुहोला, यसले पनि दरिद्र निम्त्याउँछ, कार्यमा अशान्ति हुन्छ। घरको ढोका अगाडि उभिने काम कहिले पनि नगर्ने, ढोकामा चप्पल उल्टो नबनाउने, ढोकाभित्र चप्पल कदापि कहिले पनि नल्याउने, अनि लेनदेन समात्दाखेरि लिँदाखेरि दिँदाखेरि कि ढोकाभित्र कि ढोका बाहिरबाट गर्ने, एकजना ढोका वारी एकजना ढोका पारी बसेर लेनदेन कहिले पनि नगर्ने। आगो र पानी एकैचोटि लिएर बाहिर कहिले पनि ननिस्किने, अशान्ति हुन्छ। चट्याङ परेको बेलामा काँसका थालहरू अगाडि कहिले पनि घरको अगाडि नराख्ने, हैन, घरलाई ढोकाहरू बन्द गर्ने। साँझको बेलामा ढोका कहिले पनि बन्द नगर्ने, अशान्ति हुन्छ, कार्यमा विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। पूजा कोठामा जुत्ता र चप्पल लगाएर कहिले पनि नजानु, हानि नोक्सान बाधा अवरोध हुन्छ, जसले गर्दा बुबा आमाको अगाडि ठुलो स्वरले बोल्ने काम नगर्ने, बाबु नानीको अगाडि झगडा गर्ने काम नगर्ने, घरमा मदिरापान सेवन गरेर कहिले पनि नबस्ने।
यसले हानि नोक्सान बाधा र अवरोध गर्छ। अझ भनौँ र श्राद्धको बेलामा अथवा औँसीको बेलामा अथवा कुनै पनि शुभ कार्यको बेलामा र शुभ मुहुर्तको बेलामा, शुक्ल पक्ष पूर्णिमाको बेलामा मदिरापान, प्याज, लसुन जस्ता कुराहरूलाई वञ्चित गरिदिनु भयो भने घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। घरमा चोइने कुराहरू, भाँडा कुराहरू नराख्नुहोला, फोहोर कुराहरू नराख्नुहोला। घरको अगाडि वरिपरि ठुल्ठुला काँडा भएका चिजहरू पनि नराख्नुहोला। यसले दरिद्र निम्त्याउँछ, कार्यमा हानि नोक्सान बाधा र अवरोध निम्त्याउँछ। जय कुलदेवता टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जसको घरमा यी 13 कुराको गल्ती हुन्छ, सधैँ दुःख र पीडा सुरु हुन्छ। मैले 15-16वटा भनेको छु, तर मुख्य प्रमुख मैले 13 कुरा तपाईँ सामु बताएको छु। भिडियो अति महत्त्वपूर्ण छ। जय कुलदेवता टिभीलाई माया गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा गएर कस्तो भिडियो चाहियो लेख्न पनि नभुल्नुहोला। जय कुलदेवता टिभीबाट क्यामेराम्यानमा ज्योति बोहरा, म बिदा हुन्छु। सबैको जय हो।